देश बनाउँछु भन्दै दुई तिहाईको भारी बोकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नै महाधिवेशन व्यवस्थित गर्न नसकेपछि कार्यकर्ता नै रुष्ट बनेका छन्। सभापति निर्वाचित भइसके, तर महाधिवेशन प्रतिनिधिको टुङ्गो लागेको छैन। भोट हाल्न मेसिन ठडाइएका छन्। बाहिर पोस्टरहरूको थुप्रो लागेको छ। नाम लोकतन्त्रको छ, काम सारा अलोकतान्त्रिक भइरहेको छ। बुधबार पार्टी नेतृत्वको कमजोर व्यवस्थापनका कारण वाक्क प्रतिनिधिहरू नै घर फर्किन थालिसकेका थिए। उद्घाटन सत्रदेखि निर्वाचन प्रक्रियासम्ममा देखिएको भद्रगोल अवस्थाले रास्वपा कुनै पनि कोणबाट पुराना दलहरूभन्दा फरक देखिएन। प्रतिनिधि व्यवस्थापनमा हदैसम्मको कमजोर व्यवस्थापन, महाधिवेशन प्रतिनिधि टुङ्ग्याउने र उनीहरूको व्यवस्थापनका सवालमा रास्वपा नेतृत्व पूर्णतया असफल जस्तै देखियो। बन्द सत्रमा सहभागी हुने प्रतिनिधिबारे विवाद हुँदा बन्द सत्र नै एक दिन धकेल्नु पर्यो। प्रतिनिधिहरूलाई मंगलबार बल्ल परिचय पत्र वितरण गरिएको थियो। कतिपय प्रतिनिधिहरूले आफ्नो नाम सूचीबाट हटाइएको दावी गरेका थिए। यति मात्र होइन, रवि लामिछानेसँग सभापतिमा चुनाव लड्ने घोषणा गरेकै कारण भोला शाह कानु प्रतिनिधि बन्नबाटै वञ्चित बनेका थिए। त्यसपछि प्रतिनिधिहरूको सूची टुङ्ग्याउन सकस परेकै कारण बुधबार पनि कार्यतालिका प्रभावित भयो, जबकि को कति प्रतिनिधि हुने उनीहरूका परिचय पत्र महाधिवेशन सुरु नहुँदै छापिनुपर्ने थियो। ढिलो गरी सुरु भएको निर्वाचन प्रक्रिया पनि भद्रगोल भएको छ। निर्वाचन प्रक्रिया लम्बिँदै गएपछि रवि र बालेन निकटका धेरैजसो उम्मेद्वारहरू नै महाधिवेशन स्थल छोडेर हिँडेका छन्। केही उम्मेदवारी समेत फिर्ता लिएको चर्चा छ। पहिलो महाधिवेशनको व्यवस्थापनमै नेतृत्व चुक्दा पार्टीको सांगठनिक चरित्रलाई नेतृत्व र कार्यकर्ताले नै नबुझेको तथा हावादारी पार्टी बन्ने चिन्ता रवि पक्षका नेताहरूमा देखिएको छ।
3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला भइसक्यो। पार्टीले हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायो, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ?
अब के गर्नु त? कति दिन बसाउनु त? हामी त बसौँला, म त जिल्लाको सचिव हो, म त बसौँला, जिल्लाको मान्छे त बसौँला। पालिकाबाट आएका मान्छेलाई म आफ्नो खटियाबाट राख्न सक्दैन नि त।
नाम डिजिटल, पोस्टरले फोहोर चितवन। डिजिटल अभियान मार्फत नै दुई तिहाई मत ल्याएको रास्वपा नेताहरूको चरित्र भने त्यसो देखिएन। भोट हाल्न मेसिन राखिएको छ। विदेशमा रहनेहरूले एपबाटै भोट हाले, तर पोस्टर क्रान्ति कम भएन। जिम्मेवार नेताहरू नै पोस्टर बाँड्न अग्रसर हुँदा प्रचारका लागि बनाइएका पोस्टर र पम्पलेटले महाधिवेशन स्थल भरिभराउ भएको थियो। पछि सांसद केपी खनाल आफ्नै नेताले गरेको फोहोर सोहोर्न तम्सिएपछि थोरै लाज जोगाएका थिए।
यो क्यामेराहरू भन्दा है राष्ट्रपतिका साथीहरू, यो पुरानो सत्ता भन्छौँ कि हामीले, यो चाहिँ युवाको सत्ता, पुरानो सत्ता भनेको पुरानो सत्तै पार भने बाटैभरि ल्याएर यो पनि राम्रो भन है।
हजुरकै पार्टीको कार्यकर्ता हुने?
ए हाम्रै पार्टी कार्यकर्ता गर्नु मान्छे जनता नसुध्रिकन कसै बाबु के लाग्दैन है जुन पार्टी आयो।
आज हामी चितवनको महाधिवेशनमा यो अत्याधिक फोहोर देखिसकेपछि हामी रास्वपा सफाइ गर्न आएको टोली हो र हामी सफाइ गर्दै गर्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा भोट हालेका जनताले हामीले फोहोर गरेको देख्न चाहँदैनन्। त्यस कारणले गर्दा महाधिवेशनमा आउनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले
देश बनाउने टोली हप्ता दिनसम्म छुट्टीमा। संसदमा जवाब समेत नदिएर देश बनाउने मन्त्रीमण्डलको टोली 4 दिनदेखि चितवनमै व्यस्त छ। वरिष्ठ नेतामा सर्वसम्मत हुने भएपछि प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ फर्किएका छन्। अरू धेरै मन्त्रीहरू आगामी 2 दिन चितवनमै छन्। सेकेन्ड गनेर काम गरिरहेको मन्त्री परिषद र मन्त्रीहरूका लागि झन्डै एक साता देश बनाउने भन्दा पनि आफू बन्ने झगडामा अल्झिनु सुखद होइन। आवश्यकता परे भर्चुअल बैठक बस्न सक्ने गरी गरिएको व्यवस्थामा उनीहरू तयार छन्। गृहमन्त्री सुदन गुरुङ त प्रहरीका आइजिपीलाई नै लिएर गएको भन्दै अर्को आलोचना भइरहेको छ। महाधिवेशन प्रतिनिधिका लागि मासुभात पाक्दा पनि गुरुङ भने अमलेट खान जाँदा माछाको काँडाले अवरोध गर्यो। शीर्ष नेता र मन्त्रीहरू प्रतिनिधिहरूलाई दिएको खाना पनि खाने अवस्थामा छैनन्। मन चितवनमै भए पनि सभामुखको गरिमा जोगाउन त्यहाँ जान नपाएका डिपी अर्यालले आफ्ना नेताको व्यवस्थापनका लागि ताकेता गरिरहेकै थिए। तर पार्टी नै अधिवेशनको व्यवस्थापनमा चुक्दा एक सातादेखि प्रभावित संसदको बैठक सार्नुपर्ने अवस्थामा पुगेका छन्। यिनै रास्वपाका नेताहरूले 21 जना सांसद हुँदा प्रश्न गर्थे, पार्टीको बैठक ठुलो कि संसद? यिनै रास्वपाका नेताहरूले 21 जना सांसद हुँदा प्रश्न गर्थे, पार्टीको बैठक ठुलो कि संसद? अब अहिले यो प्रश्न उनीहरूलाई कसले सोधिदेओस्?
तपाईँहरूले नै प्रश्न गर्दाखेरि सोध्नुहुन्छ कि देशको चिन्ता कहिले गर्छु त भनेर, होइन? उहाँलाई देशको चिन्ता लाग्यो, जानुभयो।
अनि 3 दिन
अनि
यहाँ बस्नुभएको
अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा त के हो भने उहाँले उद्घाटन समारोहको क्रममा भन्नु नै भएको थियो नि, होइन? म 3 दिनको समय पार्टीको लागि लिएर आएको छु, त्यसपछि मेरो समय देशको लागि हो भनेर 3 दिन त आफ्नो कमिटमेन्ट अनुसार बस्नुभएकै छ।
प्रतिनिधिको बेहाल नेता जति रिसोर्टमा। अर्को दयनीय अवस्था देशभरबाट आएका प्रतिनिधिहरूको छ। नेताहरू महँगा रिसोर्टमा सीसीटीभी समेत बन्द गरेर बस्दा प्रतिनिधि भने महाधिवेशन हलमै सुत्न बाध्य छन्। महाधिवेशन प्रतिनिधिहरूलाई भेट्न सभापति वा वरिष्ठ नेता कोही पनि गएको देखिन्न। विरोध आवश्यक नभए पनि विगतमा काङ्ग्रेस एमालेका कार्यकर्तालाई देख्ने बित्तिकै मासु भातको बिल्ला भिराउने कार्यकर्ता रास्वपामा पनि मासु भात नै खाइरहेको अवस्थामा देखिए। कार्यकर्ताहरूले एक दिनमै 8 क्विन्टल अर्थात् 800 किलो मासु खाएका छन्। यति हुँदा समेत रास्वपाले 3 दिनको अन्तरालमा 4 करोड खर्च हुने भनेको थियो। अब 3 दिन समय लम्बिएको छ। अब दोब्बर खर्च पुग्न सक्ने आकलन छ। यो खर्च रास्वपाले कहाँबाट जुटाउँछ, यो पनि पारदर्शिताको प्रश्न बनेको छ।
400 जनाभन्दा बढी उम्मेदवार हुनुभएको छ, सबैको 21-21 जना समर्थक होइन, त्यो रुजु गरिरहेको जस्तो लाग्छ मलाई। अलिकति टाइम लागेको जस्तो।
अनि कति टाइम लाग्ला?
धेरै ढिलो भयो भन्ने छ।
म बुझ्न जाँदैछु,
आज त प्रारम्भ हुन सक्दैन निर्वाचन प्रक्रिया भन्ने कुरो आइसकेको छ।
म पनि कुरिरहेको छु, म पनि उम्मेदवार हो होइन, म बुझ्दैछु अहिले है।
हो नै अस्तव्यस्त धेरै भयो, हामी नयाँ हौँ भन्नेहरू पनि पुरानै जस्ता देखिए भन्ने छ कि भद्रगोल भयो भनेर चाहिँ गुनासो यहाँ महाधिवेशन प्रतिनिधिहरू कतिपय फर्किन थालिसक्नुभयो।
त्यस्तो पनि छ, एकदम सही हो होइन, एकदम सही हो। अब यो वैध निर्वाचन हुनु पर्यो नि त होइन, एक दिन ढिलो हुँदा पनि निर्वाचनको आउटकम चाहिँ कसैले क्वेसन गर्न नसक्ने हुनु पर्यो।
नेतृत्वको गल्ती कि निर्वाचन आयोगको गल्ती? मान्यज्यू, थोरै अडिनु भए हुन्थ्यो।
सबैले जिम्मेवारी लिनु भएको छ, म पछि बोलाउँ।
लोकतन्त्रको नाउँमा अलोकतान्त्रिक चरित्र। रास्वपाले लोकतान्त्रिक प्रक्रियालाई पूर्णतया अङ्गीकार गर्ने भने पनि सुरुवातमै 8 पदाधिकारी मनोनित गर्ने व्यवस्थाले भनाई र गराई बाँझियो। पदाधिकारीमा समेत यति ठूलो संख्यामा नेताहरूलाई टीका लगाउने प्रवृत्ति विरलै देखिने घटनाभित्र पर्छन्। यसबाहेक अरू 51 जना सदस्य रविले आफ्नो इच्छा अनुसार छान्नेछन्। बालेनको समेत समर्थनमा एकतामा आएका शक्तिहरूलाई मिलाएर लैजानु पर्ने भन्दै टीके प्रथालाई थप संस्थागत गरियो। अर्को महत्त्वपूर्ण विषय बन्द सत्रमा पेश भएका प्रतिवेदनहरूमा छलफल नै गराइएन, सभापतिको हुकुमले पारित गराइयो। अराजक नेताका आपत्तिजनक अभिव्यक्ति। यो महाधिवेशनमा सबैभन्दा धेरै विवादमा कोही तानिए भने ती हुन् आफ्नै पार्टी विलय गराएर आएका खगेन्द्र सुनार। पार्टीका गलत कामको समेत समर्थन गर्ने अघोषित प्रवक्ताको जिम्मेवारी पाएका उनले उद्घाटन सत्रमा आएका अतिथि नेताहरूलाई भ्रष्टाचारी र आतंककारी जस्ता शब्द प्रयोग गर्दै अपमान गरेका थिए। आफैले बोलाएका पाहुनाहरूलाई उनले गरेको अपमानजनक टिप्पणीलाई पार्टीले पनि नजरमा राखेको छ।
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। आउने आसन्न प्रदेश र स्थानीय तहको निर्वाचनबाट उहाँहरूलाई पनि साइड लाउनु हो।
तपाईँले सोध्नु भएको प्रश्नमा त्यस्तो किसिमको अराजनीतिक टीका टिप्पणी गलत हो, एउटा लाइनमा त्यो गलत हो। आफूले बोलाएको पाहुनालाई बोलाइसकेपछि तपाईँले कम्तीमा त्यो सर्टेन दायरामा चाहिँ सम्मान व्यक्त गर्नै पर्छ, पाउनुहुन्छ, डेमोक्रेसी हो, फ्रिडम अफ एक्सप्रेसन कायम हुन्छ, तर त्यो भन्दैमा भरैमा बोलाएर चाहिँ गाली गर्नु हुँदैन।
रास्वपा मात्र यस्तो पार्टी हो जसले पहिलो महाधिवेशन समेत गर्न नपाउँदै 2/3 विशाल जनमत पायो, तर महाधिवेशन भने निकै नै भद्रगोल बनेको छ। यी दृश्य आयोजक समितिको असफलता त हो नै, लोकतान्त्रिक पार्टीका नाममा भएका अलोकतान्त्रिक गतिविधि र सिङ्गो मन्त्री परिषद नै बिदा बस्ने गरी गरिएको परिवेशले सकारात्मक सन्देश पक्कै पनि दिएको छैन।